ए केपी बालाई पठाइदिन्छु होला, केपी बाको किडनी खराब छ नि त, उहाँको लागि राम्रो। दुई गाडी गएर लिएर भागिदिउँ कि क्या हो, उडाइदिउँ कि क्या हो म गाडी। यो बड्डाको उहाँको पसलमा मैले काम गर्छु। एकछिन भने पुग्दैन, कति भन्न लाउँछ यार तिमीले। त्यो तिनवटा नराम्रो भयो भने एउटा राम्रो छ, त्यो राम्रो कुरा भनेको चाहिँ। गाइज, फेरि पनि welcome back in my channel. आजको सुरुवात हुन्छ, मेरो भ्लगको सुरुवात हुन्छ कोठाबाट। कोठामा मैले चाहिँ अघि उठेको थिएँ अनि नुहाएँ, अनि जे जे काम थियो सबै गरेर म चाहिँ रेडी भएपछि अब दिउँसो चाहिँ गर्नुपर्ने काम भनेको मेरो थोरै पढ्नुपर्ने काम छ, अनि 6 बजीबाट काम छ, काममा जानुपर्ने हुन्छ। गाइज, आज चाहिँ गाह्रो छ, काममा जान्छु कि जाँदैन यार, यस्तो दुखिरहेको छ यता दाँत, के भन्छ नयाँ दाँत आइरहेको छ, यस्तो दुखिरहेको छ। अनि घाँटी पनि दुखिरहेको छ, खाना पनि खान सक्दैन होला यार। अब त एकछिन तातो पानी तताएर एकछिन घाँटीमा सेकौँ भनेर पानी तताउँदैछु। पानी तताउने यसमै हो, जे गरे यस्तै हो। सबै भाँडाहरू कहाँबाट ल्याउने त फेरि, अनि भाँडा त किन्दा नि हुन्थ्यो, तर फेरि यहाँबाट अर्को ठाउँ छोड्दाखेरि फेरि समस्या हुन्छ नि त, यताबाट उता पठाउनु भन्दा। त्यही भएर उतै गएर जहाँ फिक्स बस्ने हो त्यहीँ किनौँला भनेर किनेको छैन अझै। त्यो गाह्रो छ आज चाहिँ, यस्तो अवस्था छ यहाँनिर, के भन्छ सुन्निसक्यो, यस्तो भएको छ। के गर्ने होला आज यार, काम कसरी जाने होला, काममा चाहिँ गाह्रो हुन्छ कि यार, बोल्नुपर्छ। अब त यो होस्टेलमा हुँदा नहुँदा अब पकाएको भात नै चोरी भयो। अरू दिन त के के चोरी हुन्थ्यो, के के हुन्थ्यो, आज त पकाएकै भात चोरी भयो यार। यस्तो दाँत दुखिरहेछ, पकाउने हिम्मत छैन। अनि त्यही पनि हिजो पकाएको भात खाऊँ भनेको भात नै चोरी भयो। कहिले के तरकारी चोरी हुन्छ, कहिले बनाएको चोरी हुन्छ, कहिले बनाएको नबनाएकै चोरी हुन्छ यार, गाह्रो छ। जापानमा होस्टेलमा बस्नु गाह्रो छ हौ, गाह्रो। कति चोर्छन् यार, कहिले काहीँ त के के चोर्नु त ल ठिकै हो, चोर तिमीहरू यार, सधैँ चोरिदिन्छ यार, नचोर न सधैँ। आज खाना पकाउने हालतमा छैन अनि भात नै चोरिदिएछ। गाइज, मैले चाहिँ आज काममा छुट्टी लिइसकेँ। कस्तो दाँत दुखिरहेको छ, फेरि काममा कसरी जाने भने त बोल्नुपर्छ, के गर्नु। गाइज, के गर्ने, यस्तो दुखिरहेको अवस्थामा पनि काममा जानै पऱ्यो। काममा अघि छुट्टी लिएको थिएँ, अनि अहिले कल गरेर काममा कोही छैन आइदिनु पऱ्यो भनेको छ। अनि मेरो पनि अहिले मैले औषधि खाएर ठिक ठिकै छ। अनि के छ र जाइदिउँ सोचेको, 5,000 घाटा लाग्नुभन्दा त त्यत्तिकै दुख्छ र काम गर्नु पर्ला, आज दुखिरहेछ। त्यो भाइ सामान ल्याउनु जाँदैछ मेरो भाइ। गर्ने के गाइज, अब गर्ने के गाइज, अब विदेश आएपछि यताउता भोग दुःख सुख के भन्नु मिल्दैन, त्यति गाह्रो नि छैन छन त। अनि त्यो पनि यो दाँतले यस्तो गाह्रो रहेछ, बोल्नै सकिरहेको थिइनँ, त्यो पनि बोल्नै पऱ्यो। अब काममा नि बोल्नै पर्छ। इरास्यामासे, इरास्यामासे रे, कति भने इरास्यामासे, एकचोटि भने पुग्दैन, कति भन्न लाउँछ यार तिमीले यार इरास्यामासे यार, मलाई झ्याउ लाग्छ यार त्यसरी भन्नलाई। अनि काममा चाहिँ छुट्टी लिएको त थिएँ, अब के गर्ने, काममा पनि मान्छे चाहियो। अनि मान्छे चाहिए पनि मलाई यसमा त्यति गाह्रै भएको भए मैले जाँदैन थियो होला। तर मैले नि फेरि औषधि खाएँ, के भन्छ त्यो पेन किलर खाएँ। पेन किलर खाएपछि ठिक ठिकै लाग्यो, अब गर्न सक्छु जस्तो लाग्यो अनि आइदियो। अब हेरौँ काममा कस्तो अवस्था हुन्छ। अहिले चाहिँ पेन किलरले गर्दाखेरि ठिकै छ, राम्रै छ। अब पेन किलरको काम सिद्धेपछि के हुन्छ हेरौँ। यत्रो हुन्छ यो सानो, यति सानो ट्रेन हुन्छ यता भनेको ओकिनावा भनेको चाहिँ यति सानो वाला ट्रेन हुन्छ। आज चाहिँ मलाई ती तिनवटा समस्या छ। एउटा दाँत दुखिरहेछ, अर्को दाँतले गर्दा घाँटी दुखिरहेछ, अर्को त्यसमा त्यो दुइटैले गर्दाखेरि टाउको दुखिरहेछ। तर दुखे पनि तर एउटा कुरा चाहिँ राम्रै छ। त्यो तिनवटा नराम्रो भयो भने एउटा राम्रो छ। त्यो राम्रो कुरा भनेको चाहिँ अब आज पनि घाम लागेको छैन। त्यो मलाई सबभन्दा नराम्रो लाग्ने भनेको एउटा पिरो देखेर हो, अर्को भनेको यो घाम देखेर। घाम र पिरो मलाई पटक्कै मन पर्दैन यार, यस्तो रिस उठ्छ मलाई, रिस मात्र उठ्छ यिनीहरू दुइटा देखेपछि। पिरो खाएपछि आफै रिस उठ्छ, घाम भएपछि आफै रिस उठ्छ। के गर्ने फेरि, मेरो दुइटालाई मनै पर्दैन। अरू मलाई ठिक ठिकै लाग्छ। अनि जो मिहिनेत गर्ने कामहरू, आफूले गर्ने कामहरू, त्यो चाहिँ आफूले गरे नगरे पनि त्यस्तै हो, ठिकै छ। यो कुरा यतिकै ठिकै छ। तिन कुराहरू, तिनवटा तिनवटा कुराहरू नराम्रो भयो भने एउटा कुरा ठिकै छ, त्यसको लागि यो तिनवटा कुरालाई कभर गर्यो ल, धन्यवाद त्यसको लागि। अब ऊ त्यो तपाईँले देख्दै हुनुहुन्छ, यो बिल्डिङ चाहिँ बनाउन लागेको एक महिना भइसक्यो, यत्रो बिल्डिङ पुरा खडा भइसक्यो कि। अनि यो चाहिँ बाहिर लगाएको चाहिँ यो प्लास्टिकको कभरहरू भनेको चाहिँ यो धुल धुवाहरू यो चाहिँ डस्ट नफैलो के, यताउता हावामा फोहोर नहोस्, यताउता नहोस् भनेर यिनीहरूले सेफ्टी पनि अनि यो फोहोरको लागि पनि लगाएको हुन्छ कि। यो चाहिँ एक महिना भइसक्यो, यति छिटो भन्छ, यति छिटो। नेपालमा हुने हो भने नेपालमा चाहिँ यत्रो बिल्डिङ बनाउन लाग्छ होला, 5 वर्षसम्म लाग्छ होला यार। बिचारीलाई गाडी नै चलाउन आएन, अनि दुईजना ड्राइभरहरू, अब एकजना अर्कोले ड्राइभिङ गर्ने, एउटाले गर्ने अरे, ड्राइभिङ गर्न आएन बिचरालाई। ए तिनीहरू त अब सामान किन्न पो जाँदै रहेछन्, ठिकै छ, राम्रो लाग्यो मलाई। उनीहरू त कहाँ गए कहाँ गयो, गाडी चाहिँ स्टार्ट नै पुरा खुला रहेछ। के गरौँ, गाडी गएर लिएर भागिदिउँ कि क्या हो, उडाइदिउँ कि क्या हो, म गाडी उडाइदिन्छु यार, यस्तो गाडी कहाँ मिल्छ र। मैले पैसा तिरेर कमाउनलाई लाग्छ होला, इएमआईमा लियो भने जहिले पनि लिनु मिल्छ, त्यो पैसा तिर्नुपर्छ। अब त्यतिकै किन्नलाई टाइम लाग्छ हो। अनि अहिले स्टुडेन्ट लाइफमा आफूले खानालाई त्यो पैसा छैन, अनि गाडी किन्नलाई पैसा हुन्छ। गाडी उडाइदिन्छु हो म त अब यार, गाडीमा बन्द नगरिकन गएको छ, उडाइदिन्छु, के हुन्छ र, कसले के गर्न सक्छ र। हो यस्तो सोच कहिले पनि नराख्नु होला। कसैले के गर्न नसके पनि ल, तपाईँ जत्तिको चलाक मान्छे भयो भने नगर्न सके नि कुनै न कुनै दिन आफूले आफूलाई भन्नुहुन्छ यो गलत हो भनेर। त्योभन्दा गलत नै नगर्नु, न आफूले आफूलाई भन्छ, अरूले थाहा नपाए नि मतलब नगर्नु कि, अरूको मतलबै नगर्नु, अरूले के सोध्छ, के भन्छ, के गर्छ, आफ्नो बारेमा आफू सोच्नु न, आफू पहिला चाहिँ डिसिजन लिने सक्नु, मान्छे पहिला आफू डिसिजन लिन सक्नु पऱ्यो कि मान्छेले निष्पक्ष भएर, न आफ्नो बारेमा सोच्ने न अरूको बारेमा सोच्ने, त्यस्तो मान्छे भए चाहिँ ठिकै हो। नत्र आ जे गरे नि मलाई त बाल छैन, म त गरिदिन्छु, यस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु, आफ्नो मात्र हेर्छु भन्ने मान्छे भएपछि त म के भन्नु, ल ल म कार उडाइदिन्छु, त्यसो भएपछि तपाईँको इच्छा अनुसार उडाइदिन्छु, तर मेरो इच्छा छैन, म उडाउँदिनँ। ल ल उडाए फेरि मलाई नि जापानबाट उडाइदिन्छ। यो चाहिँ यता चाहिँ ड्रिङ्कहरू चाहिँ किन्नु मिल्छ, पानीहरू हुन्छ, यो के भन्छ नि कोहीहरू हुन्छ कि यसमा कफीहरू हुन्छ बढी जस्तो कफी, अनि यो जुसहरू, यसमा जुसहरू छ। यो चाहिँ कोलाको हाम्रोतिर नेपालमा 100 पर्थ्यो होला सायद, यसलाई 80-100 पर्थ्यो, यसलाई 190 पर्छ यहाँनिर। अनि यो चाहिँ नर्मल पानीहरू 130देखि 120को पनि रहेछ, 140, 200, 200सम्मको पानी छ। कसैलाई पानी चाहिन्छ भने 200को पानी पठाइदिन्छु होला। ए केपी बालाई पठाइदिन्छु होला, केपी बाको किडनी खराब छ नि त, उहाँको लागि राम्रो दुई दुई सयको पानीको बोतल पठाइदिन्छु नि, यो दुई दुई सयको पानीको बोतल पठाइदिन्छु। अनि हामीले अस्ति त्यो फ्रीमा निकालेको तिनवटा जुस भनेको यस्तो मेसिनमा हो, यहाँ यसमा अनलाइन पनि चल्छ नि त, एउटा एप खोलेपछि एउटा सिमबाट तिनवटा जुस निकाल्न मिल्ने रहेछ। अनि त्यो एपबाट मैले तिनवटा निकालेँ, अनि दिदीले तिनवटा निकालेँ, हामी तिनवटा निकाल्यौँ, अनि सिद्धियो। हामी यस्तो कि निकाल्न मिल्यो, एकैछिनमा निकाल्यो, पछि निकालेन भन्ने सोचेनौँ, एकैछिन निकाल्यो। यहाँनिर चाहिँ हाम्रो केएफसी अगाडि चाहिँ ट्याक्सी पार्किङ छ कि, यो भनेको उताबाट ट्याक्सी आउँछ, यस्तो आउँछ, अनि यहाँबाट यस्तो राउन्ड गरेर यहाँनिर ट्याक्सी यहाँनिरबाट चढ्ने हो। अनि यहाँनिर यो ट्याक्सी रोक्छ, मान्छेहरू चढ्छ, जस्तै लाइन लागेर लाइन लाग्छ नि मान्छे जसलाई जानु छ यहाँदेखि, अब त्यसमा जसलाई छिटो जानु के भन्छन्, जो फर्स्ट लाइनमा लागेको हुन्छ त्यसले चाहिँ फर्स्टको ट्याक्सी चढ्छ। अनि यो ट्याक्सी जान्छ, सिधै जान्छ, अनि पछाडिको अगाडि आउँछ। यिनीहरू के भन्छन्, ट्याक्सी ड्राइभरहरू पनि नियममा चल्छन्, प्यासेन्जर पनि नियममा चल्छन्। नेपालमा भएको भए यिनीहरू ट्याक्सी ड्राइभरहरूको फाइटहरू होइजान्थ्यो होला, म लाग्छु, म लान्छु, म लान्छु भनेर, फर्स्टमा म लान्छु भनेर उनीहरू त्यतिकै फाइट परिहाल्थ्यो होला। तर नेपालको त्यस्तो छैन नि त यता। अब चाहिँ हरेक पसलमा डस्टबिन भयो भने उता चाहिँ बाहिर पनि डस्टबिन छ कि, कुनै कुनै मान्छेहरू हिँडिरहेको मान्छेहरूको डस्टबिन फोहोर हुन्छ, त्यो तिनीहरूको लागि। म चाहिँ काम गर्ने भनेको केएफसीमा हो, भित्र चाहिँ मैले काम गरेको आफ्नो देखाउन मिल्दैन। अनि यहाँनिर बाहिर छ, अनि त्यो भित्रै हो। गाइस महँगो महँगो, तपाईँहरूलाई पैसा टन्नै छ भने यता आएर महँगो मेकअपहरू किन्न सक्नुहुन्छ।
लास्टै महँगो हुन्छ कि मेकअप भनेको चाहिँ जापानमा लास्टै महँगो, तर अरू पनि महँगो हुन्छ, तर मेकअप भनेपछि झनै महँगो। जापान सस्तो त छैन, तर झनै महँगो, झनै महँगो। यो बड्डाको उहाँको पसलमा मैले काम गर्छु। उहाँकै कारणले मैले काम पाइरहेको छु। अनि उहाँ चाहिँ कहाँ, अमेरिका कता हो भाइ, तिम्रो घर कता हो? अमेरिका हो। यो भाइको घर चाहिँ अमेरिका हो अरे। यो चाहिँ पहिले नै उहाँ चाहिँ के भन्छ शहीद हुनुभयो, तर काम चाहिँ अरूको लागि छोडेर जानुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। ल म काममा छिर्छु। अहिले चाहिँ औषधि खाएको कारणले गर्दा दाँत ठिकै भएकोले म पनि ठिकै छु। कसैलाई के भन्नु छ, यस्तो हालत खराब भएको छ। दाँत दुखेर भएन भने झन् ज्वरो आयो यार। त्यो दाँत दुखेर ज्वरो पो आउँदो रहेछ यार। ज्वरो आएर एकछिन म त काममै बस्थेको नि त, काममा मलाई गाह्रो पो भनेको। उसले चाहिँ काममा मान्छे राम्रो भएकोले उसले बस एकछिन बस भन्यो, मलाई भित्र बसाउन लाग्यो। अनि भित्र बसेको 1 घन्टा 2 घन्टा जति मैले काम गरिनँ, बसेकै थिएँ म। यस्तो गाह्रो हो। ठिकै थियो, औषधि खाएर आएको ठिकै थियो, तर के भयो कि थाहै भएन। यस्तो भयो एकैछिनमा बिहोस, के भन्छ बिहोस हुने जस्तो भइसक्यो। म अवस्थामा पुगिसकेँ गाइस, के गर्ने होला, यस्तै छ। कुन अवस्थामा के हुन्छ केही थाहा हुँदैन। अहिले पनि दुखिरहेको छ, भिडियो बनाउने चक्करमा नदुखे जस्तो गरिरहेको छु, के गर्ने ल।